Good morning and नमस्ते everyone, welcome to my new vlog। आज चाहिँ डे 8। सो हिजो अलिकति भ्लग फुल्ली मैले बनाउन पाएन, थोरै थोरै क्लिपहरू हालेको थिएँ। अनि आज चाहिँ डे 8। आज के हुन्छ, कस्तो हुन्छ, पछि तपाईँहरूलाई देखाउने नै छु। अनि बिहानको सुरुवात चाहिँ तातो पानीबाट भइसकेको छ, खाइसकेको छु। अनि अलिअलि काम पनि भइसकेको छु अब। अनि पछि आजको मौसम चाहिँ हेर्न सक्नुहुन्छ, पुरा बादल लागेको छ, अलिअलि घाम पनि देखिरहेको छ। अनि त्यस्तै त हो नि नेपालको मौसम, उति बेला घाम, उति बेला पानी, उति बेला के भन्छ अँध्यारो हुन्छ होइन। अहिले चाहिँ 9 बज्न लागिसकेको छ। अनि पछि के के गर्ने छु सबै तपाईँहरूले देखाउने नै छु। भ्लग लास्टसम्म हेरेर साथ दिनु होला, ओके? सक्नुहुन्छ, नुहाइधुवाइ गरेर फ्रेस भइसकेको थिएँ, मात्र पानी परेर हैरान भएको छ। हावा हुरी पानी सब कपडाहरू पनि हावाले उडाइरह। अहिले पनि हावा पानी परिरहेको छ, हेर्नु मेरो। फेरि पनि तपाईँहरूसँग। अनि अहिले चाहिँ मैले यो पिठो मुछेर राखिसकेको छु, हेर्न सक्नुहुन्छ। यो आलु पनि काटिसकेको छु। आज चाहिँ हामी भात खाँदैनौँ, आज चाहिँ हामी रोटी खाने।
फेरि पानी परेर
अनि यो मौसम चाहिँ उज्यालो भइसकेको छ, तर फेरि पनि पानी परिरहेको छ। के गर्ने, यस्तै छ, मौसमलाई के दोष दिने होइन। अब बर्खाको सिजन यस्तै, मौसमले दोष दिएर के फाइदा, केही फाइदा छैन। यो ब्याकग्राउन्डमा आइरहेको चराको साउन्ड ऊ त्यहाँ माथि छ, यसको नाम चाहिँ मैना चरा है। ल हुन्छ, ए के गर्ने, यस्तै हो, यस्तै।
यस्तै हो।
फेरि पनि स्वागत छ। हेर्न सक्नुहुन्छ, यति रोटी बाँकी छ, यति मैले बनाइसकेको छु, यति धेरै। अनि यो रोटी बन्दैछ प्वाल परेको। यो सगरमाथाको हिम शिखरलाई इग्नोर गर्नु होला, कहिलेकाहीँ आइहाल्छ होइन। हामीले सगरमाथा नदेखे पनि हाम्रो रोटीको सेपले चाहिँ हामीलाई सगरमाथासम्म पुऱ्याएर घुमफिर गराएर ल्याइदिन्छ क्या रोटीले। म चाहिँ स्पेसल्ली भात लभर भएको कारणले मलाई चाहिँ रोटी त्यति खासै ठिकै ठिकै, ओन्ली ओके ओके लाग्छ। एकदमै वाउ खाम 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 जस्तो लाग्दैन मलाई। अनि that's the reason behind it। एउटा हातले भ्लग बनाउनु, अर्को हातले रोटी हाल्नु गाह्रो छ। तिनचोटि बनाएँ, अब कहानी। दुईवटा। So the कहानी is I'm not a roti lover anymore। कहिलेकाहीँ खान्छु रोटी चाहिँ। अनि पहिला मलाई रोटी बनाउन आउँदैन थियो। यस्तो डायलग सबैको मुखबाट सुन्नुभएको होला हजुरहरूले, मेरो मुखबाट पनि सुनिहाल्नुहोस्। मलाई पनि आउँदैन थियो। अनि किनभने मम्मीले सिकाउनुहुन्थ्यो, बट म रोटी लभर नभएको कारणले मैले कहिले पनि सिकेन। मम्मीले बनाएको हेर्न त हेर्थेँ, बट त्यस्तो इन्ट्रेस्ट चाहिँ मलाई थिएन सिक्न मन, सिकम सिकम जस्तो। एनिवे, रोटी चाहिँ मेरो बुवा रोटी लभर, मेरो हस्बेन्ड रोटी लभर विशेष। एन्ड then बुवाको लागि चाहिँ मेरो बहिनीले हाल्थ्यो। अनि पहिल्यैदेखि उसले नै हाल्थ्यो सबैलाई। यदि गेस्टहरू आएको बेला, अरू केही ओकेसनहरू भएको बेला पनि उसले नै हाल्थ्यो रोटी पुरी सुरी। मैले चाहिँ केही गर्थेन। अब जब बुझिहाल्नु भयो नि, त्यसपछि मेरो हस्बेन्ड चाहिँ रोटी लभर भएको कारणले मैले बिस्तारै बिस्तारै हाल्न सिकेँ, आफै पकाउन सिकेँ। अनि त्यही हो कहानी रोटी लभरहरूको हस्बेन्ड वाइफ भात लभर के गर्ने, हस्बेन्डको लागि भए पनि सिक्नुपर्छ। अनि then हस्बेन्डको लागि सिक्यो, त्यसपछि फ्यामिलीको लागि हाल्न सिकियो। अब चाहिँ पर्फेक्ट गोलो भइसकेको छ, गोलो भइसकेको छ। यो खुलिँदैछ, मेरो पसिनाले बर्बाद पारेको छ। हुन्छ, रोटी पाक्दैछ, अब लास्ट एउटै छ, तरकारी पाकिसकेको छ। हामी गाइस रोटीसोटी पकाएर सिझाएर चाहिँ हामी यता एउटा पुलतिर जाँदैछौँ। हेर्नु भएको छ नि हाम्रो स्ट्रगल भ्लगिङको लागि छिटो छिटो काम सिध्याएर जाँदैछौँ अमृत र म। ल गाइस, हामीहरू जाँदैछौँ।
झुलुङ्गे पुल आलानगरको हो गाइस। हेरेर लास्टसम्म साथ दिनु होला, लाइक कमेन्ट सेयर गरेर जानु होला।
यो चाहिँ मेरो भ्लगर पार्टनर भन्दा पनि मसँग हिँड्ने मेरो के भन्छ त्यसलाई, आयो कमेन्ट गरेर भन्नु होला।
Body card
walking partner के, हिँड्नेवाला यताउता गर्ने। अनि हेर्न सक्नुहुन्छ यसको दोस्रो नाम चाहिँ बाला।
बाला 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 बाला।
भ्लग बनाउने बित्तिकै लाज मानेर बन्द गरिसक्यो। कतिले भन्नुहुन्छ होला कति दिन के भ्लग बनाउँछ के गर्छ काम नपाएको भनेर, तर यसको पछाडि पनि राज छ। त्यत्तिकै बनाउँदैनौँ हामी, यताउता देखाउँछौँ आफ्नो इनर पिसको लागि हामी चाहिँ बनाइरहेका हुन्छौँ। अनि दिनभरि एक्लै हुन्छौँ, के गर्ने कसो गर्ने झ्याउ लागेर हुन्छ। सो आफ्नो इनर पिसहरू व्यक्त गर्नको लागि हामीले भ्लग मार्फत हजुरहरूलाई देखाउँदैछौँ, ठाउँहरू पनि घुम्छौँ।
यता
यहाँ चाहिँ स्विमिङ पुल बन्दै रहेछ।
यो होटल चाहिँ
हजुरहरू स्विमिङ गर्नुहुन्छ भने आउनु सक्नुहुन्छ। वा कति दामी हेर्नु त, पानी पुरा ब्लू कलर देखिरहेको छ। अनि यो चाहिँ रिसोर्ट हो, यसको नाम
लोकेसन चाहिँ आलानगर झुलुङ्गे पुल।
के एकछिन रोक, यसको नाम चाहिँ मलाई थाहा भएन बाहिर, तर बाफ रहेछ, बाफ, BAFH। Finally यो चाहिँ पुल हामी हजुरहरूलाई यही देखाउनका
खेल्नु स्विमिङ त।
यत्रो लङ ट्राभल, यत्रो स्ट्रगल, यत्रो बाटो हिँडेर आउँदैछ।
गाइस, अब तपाईँहरूको भाइ पनि अब यता आउनेछ स्विमिङ खेल्न। तपाईँको भाइ पनि स्विमिङ खेल्न आउनेछ अब यता कुनै दिन।
ओ my God, हेर्नु
आन्टी, तर यो चाहिँ
पुल हेर्न सक्नुहुन्छ मेरो पछाडि। यही यो पुल देखाउनको लागि म आएको हो हजुरहरूलाई। पुरा पानी भरिएको छ, अहिले चाहिँ अलिक कम छ, अझै धेरै पानी परेपछि चाहिँ यो अलि धेरै माथिसम्म आउँछ। नल न अमृत, डान्स खतरा छ होइन अमृतको डान्समा। अब हेरिसक्नुभयो, यही पुल देखाउनको लागि आएको हो। अब हामी रिटर्न हुँदैछौँ घर, किनकि घाम लागेको भए हामी यही एकछिन यताउता हेर्थ्यौँ। घाम लागेको छैन, पानी परेको कारणले चाहिँ अँध्यारो अँध्यारो भइसकेको छ मौसम। अँध्यारो भएपछि फेरि डर लाग्छ क्या, घना जङ्गलमा एक्लै के गर्ने भनेर। हो कि नै गाइस? आजको भ्लग यति नै राख्नेछौँ। जसले भ्लग मन परेको छ लाइक कमेन्ट सेयर गर्नुहोला। अनि भोलि फेरि पनि नयाँ भ्लग नयाँ डेसँगै हामी फेरि पनि आउनेछौँ। Thanks for watching, bye, good night.